दर्शकवृन्द अनि हार्दिक स्वागत छ। पछिल्लो समय नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहबीच एउटा शीतयुद्ध जस्तै देखिन्छ। सामाजिक सञ्जाल निकै तताएका छन्। जसरी केपी शर्मा ओलीले बालेन शाहको सामाजिक सञ्जालमा कटाक्ष गरिसकेपछि बालेन शाह पनि त्यत्तिकै आक्रोशित भएर स्ट्याटस लेखिरहेका छन्। अझ नेकपा एमाले सिङ्गो पार्टी पङ्क्ति नै बालेन शाहलाई जेल पठाउने एउटा अभियानमै लागेको भन्ने कुरा पनि छ। यस विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। कुराकानीको निम्ति ज्योतिष अम्बिका प्रसाद ढकाल हुनुहुन्छ। गुरु, स्वागत छ यहाँलाई।
नमस्कार, सबैलाई नमस्कार।
के छ, आराम हुनुहुन्छ?
एकदम एकदम ठिक छ।
पछिल्लो समय केपी ओली र बालेन शाहबीच निकै टकराव देखिन्छ। एकले अर्काको अस्तित्व नै नस्वीकार्ने स्थितिमा पुगिरहेको छ। यहाँले कसरी लिनुभएको छ?
अब यस्तो छ, हामीले नेकपा एमाले को एउटा जुन पहिला चाहिँ नेपाली काङ्ग्रेससँग प्रचण्डजी हुँदाखेरि पनि बालेनलाई चाहिँ एउटा स्वतन्त्र भएको हिसाबले चाहिँ उसले चाहिँ सपोर्ट पाइनँ मैले काम गर्नुको लागि भन्ने कुरोमा सरकारी सपोर्टहरू चाहिँ पाइनँ भनिरहेको समयमा होइन, अहिले चाहिँ अब नेकपा एमाले भनेको पनि अब पुरानो पार्टी हो नि त, इस्टाब्लिस पार्टी हो नेपालको होइन। अब यस्तोमा चाहिँ एउटा गर्छु भन्ने मान्छेहरू योभन्दा अगाडि त मेयर पनि नेकपा एमालेबाटै हुनुहुन्थ्यो नि त।
पक्कै पनि महानगरमा केशव स्थापित, विद्यासुन्दर शाक्यहरूले खाएको
हुनुहुन्थ्यो। अब यो चाहिँ एउटा अहिले बालेनले जुन अहिले नयाँ तरिकाले चाहिँ हामीले ट्रेडिसनल पुरानो किसिमको हामीले सहर झल्किने किसिमको सहर बनाउँछौँ भनेर हरेक अब जस्तो कतिपय मान्छेहरूले त यति कतिपय ठाउँहरूमा यति राम्रो विकासहरू गरिदिएको छ, यति राम्रो कुराहरू उसले चाहिँ नि सफा हराभरा काठमाडौँदेखि लिएर नेवारी समुदायको चाहिँ एउटा ट्रेडिसनमा पर्ने कुराहरूलाई पनि सम्बोधन गर्ने गरेर होइन, जात्राहरूलाई पनि एउटा व्यवस्थित गर्ने कुराहरूदेखि लिएर गुठीको पनि कुराहरूलाई सम्बोधन गर्नेदेखि लिएर राम्रो कामहरू बालेनबाट हुँदै गर्दाखेरि अब यसमा चाहिँ कहीँ कतै चाहिँ एउटा आक्रोशित बनेर एउटा जनप्रतिनिधि भनेको अत्याधिक मत ल्याएर विजय भएको हो नि त बालेन्द्र शाह होइन। यस्तो व्यक्तिलाई चाहिँ एउटा हाम्रो चाहिँ एउटा इगोको भरमा अथवा रिस्कको भरमा चाहिँ जुन नेकपा एमालेका अध्यक्ष ओलीजीबाट जुन एउटा चाहिँ अहिले चाहिँ हस्तक्षेप अथवा यो कामहरूमा चाहिँ एउटा विरोधै भनौँ न, हस्तक्षेप भन्नाले अब जुन एउटा संरचना तयार गरिसकेको संरचनामा गएर चाहिँ अब राज्य पक्षले चाहिँ गएर अथवा राज्य संयन्त्रले गएर चाहिँ त्यसलाई चाहिँ यो गर्नु हुँदैन भनेर त्यसलाई पुरपार गर्नु भनेको पनि यो अब त्यहाँ खर्च भयो कि खास खर्च भनेको चाहिँ खन्न पनि खर्च भयो होला, पुर्न पनि खर्च भयो।
अब जस्तो एकैछिन रोके, खर्च भन्दा पनि अब बालेन शाह त आफैमा क्यापेबल छन्, एजुकेटेड छन्, जुन टेक्नोलोजीको स्टुडेन्ट इन्जिनियर हुन्।
इन्जिनियर पनि हुन् होइन?
उनले त त्यो सडकको मापदण्ड अनुसारै त्यो बाटोको फुटपाथ बढाइरहँदाखेरि सडक विवादलाई किन आपत्ति? अझ त्यो त केपी शर्मा ओलीले नि सेटिङ गरेर पुर्न लाए भन्ने बालेन शाहको कटाक्ष छ, स्ट्याटस आउँछ।
यस्तो भयो क्या, न्यु रोडमा के भने यो अलिकति राजनीतिक पहुँचको कुरा पनि हुन्छ हेर्नु होइन। एमाले अब न्यु रोडमा चाहिँ अब गढ नै हो एमालेको पहिलादेखि नै है। अनि त्यहाँ चाहिँ के भयो भने अब त्यहाँको स्थानीय बासिन्दाहरूको मनमा चाहिँ के आयो भनेदेखि बालेन्द्र शाहले यदि फुटपाथलाई घटाएर यदि चाहिँ रोडको चाहिँ साइज घटाइदिने भने त यहाँ त पार्किङ त पाएन होइन, पार्किङ नपाए चाहिँ हाम्रो व्यापार हुँदैन अथवा चाहिँ हाम्रो चाहिँ जसले पार्किङ उठाएर खान्थे उनीहरूले पनि खान पाएन होइन। त्यो हिसाबले सोर्स फोर्सको कारणले गर्दाखेरि चाहिँ विरोध भएर काम त्यसरी चाहिँ भएको हो कि जस्तो लाग्छ मलाई चाहिँ होइन। किनभने भोलि जसले त्यहाँ चाहिँ अहिलेसम्म त्यो हालीमुहाली गरिरहेको थियो त्यो पक्ष नै हाबी भएर त्यो पक्षको कुरा सुनेर चाहिँ त्यो काम भएको हो कि जस्तो लाग्छ मलाई चाहिँ कहीँ न कहीँ।
केपी ओली अब जस्तो अब नेकपा एमालेका त धेरै नेताहरू बोलिरहेछन्, संसदमै हिजो योगेश भट्टराईले पनि बालेन शाहमाथि आरोप लगाइरहेछन्। भित्री रणनीति चाहिँ बालेन्द्र शाहलाई जेलै हाल्ने उसमा छन् रे, बालेन शाह जेल जान्छन्?
यस्तो छ के, बालेन्द्र शाह जेल त जाँदैनन् नै होइन, तर यो कस्तो भने नेकपा एमाले भनेको एउटा जनस्तरबाट पनि विश्वास भएर होइन एउटा बहुमत ल्याएर राज्य सत्तामा बसेको पार्टी हो नि त, सानो पार्टी होइन। तर बालेन्द्र शाह भनेको नेकपा एमालेको लागि केही पनि होइन कि खास होइन। बालेन्द्र शाह भनेको त एउटा स्वतन्त्र रूपमा आएको एउटा नागरिक थिए पहिला र नागरिकबाट एउटा जनप्रतिनिधि नागरिकहरूले पनि फेरि हाम्रो चाहिँ प्रतिनिधि है भनेर छानेको एउटा प्रतिनिधि त हो नि होइन। न उनको कुनै पार्टी छ, न उनको कुनै संयन्त्र छ, केही पनि छैन नि त होइन। भनेपछि एमाले त त्यस्तो मान्छेहरूलाई त संरक्षण गर्नुपर्ने, सहयोग गर्नुपर्ने, सपोर्ट गरेर त्यस्ता नयाँ तरिकाले कसरी देशको विकास गर्न सकिँदो रहेछ भन्ने कुराहरू कतिपय कुराहरू एक्सेप्ट गरेर स्वीकार गरेर गलत कुरालाई पनि मान्नुपर्छ भन्ने चाहिँ होइन, तर सही कुरालाई चाहिँ यो कारणले सही छ भनेर कारण दिँदा दिँदै पनि अनदेखा गरेर कमिसनको भरमा चाहिँ एउटा उसमा चाहिँ गरेर गरेका कुराहरूलाई चाहिँ जनताले पनि हेरिरहेछन् नि त। भोलि पनि चुनाव आउँछ, पर्सि पनि अब त्यो कुराहरूमा जनतासँगै जानुपर्छ राजनीतिक पार्टीले भनेदेखि अहिले चाहिँ बालेन्द्र शाहलाई लखेट्नु, बालेन्द्र शाहलाई जेल हाल्नु, उसँग इगो लिनु, त्यो कुनै त्यसको तुकै छैन कि, त्यो ठुलो कुरै होइन।
बालेन शाह त हिरो हो नि त, अहिले सबैको मन मुटुमा बसेका छन्, हिरा हुन्।
जनताको एकदम जनताको के अरे तर्फबाट हिरा हुन् तपाईँले भने जस्तो होइन। त राजनीतिक पार्टीले चाहिँ केही गरिहाले थुनिहाले भने नि केही ठुलो काम गरेको होइन कि पार्टीले चाहिँ, किनभने एउटा स्वतन्त्र मान्छेलाई एउटा राज्य लागेर चाहिँ एउटा केही गर्छ भने त्यो कुरालाई चाहिँ हाम्रो पुरुषार्थ गऱ्यौँ भन्ने सोच नै गलत हो कि। किनभने राज्य संयन्त्र उसको विरुद्धमा प्रयोग हुनु कतिको ठिक हो भन्ने कुरा त उनीहरूलाई त जनताले हेर्छ नि त भोलिको दिनमा होइन।
तर एउटा स्ट्याटसले त सिङ्गो राजनीति नै उथल पुथल पार्ने क्यापेबल राख्न थाल्यो नि बालेन शाह।
यस्तो छ नि त, उहाँ बाहिर निस्केर त्यति बोल्ने गर्नुहुन्न, उहाँको चाहिँ आफ्नो एउटा उहाँको पनि आफ्नो व्यक्तिगत जीवन पनि छ नि त, परिवार छन् होइन, आफ्नो सबै कुरा आफ्नो कर्तव्य पुरा गरेर हिँड्ने मान्छे उहाँ होइन। आफ्नो अफिस टाइममा मात्रै एउटा चाहिँ अफिसियल कुराहरू गर्ने र एउटा के हुन्छ भने मान्छेले चाहिँ मन मस्तिष्कमा बसेका छन् कि बालेन्द्र शाह भनेको चाहिँ उहाँको जुन एउटा सर्कल छ, एउटा जुन जनता छन् होइन, उहाँको कामबाट यति प्रभावित भएका छन् कि राइट कुरा हो, सही कुरा गरिरहनु भएको छ। किनभने हामीले त उनले गरेको कामबाट हामीले प्रत्यक्ष अनुभूति हुने कामहरू अहिले जनताले पाइरहेका छन् नि, जस्तो स्वास्थ्य क्षेत्रमा भयो, शिक्षा क्षेत्रमा भयो, कतिपय कुराहरूमा त बालेन्द्र शाहले राम्रो राम्रो परिवर्तनीय कुराहरू गरेका छन् नि त। पहिला पहिलाको मेयरहरूले खोइ त यो कामहरू गरेको, जनताको लागि काम गरेको रहेन रहेछन् भन्ने कुरा त प्रमाणित गरिदिए नि त उनले त होइन। अब जनताको लागि अब पपुलर हुनको लागि यो त धेरै पपुलर भयो, जति पपुलर भए पनि चुनाव आउन्जेलसम्म त हो नि होइन। चुनाव आउन्जेलसम्म पनि पर्खिन नसक्ने यी राजनीतिक पार्टीहरूले भोलि के एजेन्डा लिएर जनतासँग जान्छन् के होइन। अब यसले त खाइसक्ने भयो, यसले त सक्ने भयो, यसले त उ गर्यो भने भोलि चाहिँ उनीहरूको अब थाहा भइसक्यो त सबै जो जो जसको पार्टीको मेयरहरू आउँदाखेरि पनि पार्टीका चाहिँ एउटा उद्देश्यमा पार्टीको चाहिँ एउटा झोले भएर काम मात्रै गर्ने रहेछ यिनीहरूले त होइन। अब जनताको पक्षमा त केही पनि काम नहुने रहेछ भन्ने कुरो जनताले त बुझे नि त होइन। त्यो कुरो बुझाउनलाई त बालेन्द्र शाह नै उदाहरण बने हेर्नु है। बालेन्द्र शाह मात्रै नभएर हर्क साम्पाङ यता गोपी हमाल पनि हुनुहुन्छ क्यारे होइन। कतिपय मेयरहरूले अहिले राम्रो काम गरिरहनु भएको छ आफ्नो आफ्नो ठाउँमा हेर्नु है। हामीले स्वतन्त्र बनेर हामीले यो चाहिँ काम जनतालाई चाहिँ यो सर्भिस हामी डेलिभरी दिन सक्छौँ भनेर
बालेन, हर्क, गोपी उदाएर त अब पुराना पार्टी चिर्नको निम्ति रवि लामिछानेले पनि त हिम्मत राखेर आएका हुन् राजनीतिमा।
हिम्मत राखेर आए र त्यो एउटा उनीहरूकै हो होइन।
सुरुवात त उनीहरूकै हो।
उनीहरूले यो फरक धारबाट पनि हामी चाहिँ किनभने पुरानो धारलाई पुरानो जुन एउटा सङ्गठित रूपले चाहिँ एउटा सङ्गठित अब राजनीतिक पार्टीहरूले दरबार काण्ड राजदरबार के अरे दरबार गयो, राजा गए देशबाट होइन। राजा गएपछि त जनताको लागि जनताको पक्षमा काम भएर हुनुपर्ने हो नि त। भने जनताले चाहिँ सधैँ उस्तै अनि खालि राजनीतिक कर्मीहरूको मात्रै जीवनशैली परिवर्तन हुने होइन। राजनीतिक कर्मीहरूले अब राजनीतिक कर्मी चाहिँ एउटा व्यवसाय बिजनेस, नेपालमा ठुलो बिजनेस कारखानाको रूपमा परिणत भयो कि देखियो नि त होइन। यो कुराले चाहिँ यसको विकल्प के त भन्दाखेरि स्वतन्त्र भएर हामी जनताको यसरी गर्नुपर्छ राजनीति भन्ने कुरो देखाउँदा देखाउँदै हामीले गरेकै कुराहरू ठिक थियो भन्ने कुराहरूलाई चाहिँ मात्रै अगाडि लिएर राखेर त भएन नि त होइन। अब त्यो भएर अहिलेको जुन एउटा होइन, मैले अघि जुन एउटा खर्चको कुरा गर्दै थिएँ त्यो पनि वास्तवमा खर्चै हो कि महानगरपालिकाले एउटा स्ट्रक्चर बनाएर यसरी चाहिँ काम गर्ने भनेर एउटा खर्च हुन्छ नि त, एउटा टेन्डर होला के होला, त्यो जनताले कति तिरेको करबाट हुने हो नि त। अनि त्यसपछि बालेन्द्र शाहले गएर खन्ने, अनि त्यसपछि सडक विभागले गएर पुर्ने गर्दा खर्च चाहिँ कसको भयो त? न बालेन्द्र शाहको खल्तीबाट खर्च भएको छ, न हाम्रो के अरे मन्त्रीजी हुनुहुन्छ के अरे रघुवीर महासेठजी हुनुहुन्छ होइन, न उहाँको खल्तीबाट खर्च भएको छ।
रघुवीर महासेठ।
खर्च कसको भएको छ? जनताको पैसा खर्च भएको छ नि त।
त्यो त एक अर्काको इगो देखियो।
इगोले
जसरी 2 दिनभित्र त्यो टालिनस् भने कारवाही गर्छु भन्यो सडक विभागले, फेरि आफै गएर टाल्यो त्यो भनेपछि बालेन शाह समक्ष त सडक विभाग नै चुक्यो नि, हार्यो नि होइन?
यस्तो छ कि उहाँहरूको हार जित कसले हार्नुभयो कसले जित्नुभयो त्यो कुराहरू उहाँहरूलाई पनि थाहा होला हामीलाई भन्दा होइन, तर खर्च जनताको भयो कि भोलि त्यो पैसाले गएर हिलेम्मे भएको ठाउँमा, काहीँ पिच हुन नसकेको ठाउँमा, काहीँ ग्राभेलै राख्न नसकेको ठाउँमा त्यो बजेट गइदिएको भए पनि त जनताको लागि त राम्रो हुन्थ्यो नि त देशको लागि।
यो इगो सुरुवात त तपाईँको जुन हिलो बाटो धुलो बाटो भन्नुभयो नि, यो बालाजु बाइपास चक्रपथको बाटो जुन नबनाएकै हिसाबले बालेन शाहले एक टिप्पर धुलो उपार दिएका थिए नि त मन्त्रीलाई, तीबाट सुरुवात भएको थियो भनेपछि सडक विभागको लापरवाही छ नि त, त्यहाँ चाहिँ वर्षौँदेखि नगर्ने होइन, 2014देखि थालेको काम अहिले 24सम्म।
हो एकदम त्यहाँबाट नगर्ने हो,
अनि बालेन शाहले फुटपाथ बढाउँछु जुन जस्तो अब
बढाउँछु भनेर काटेको ठाउँमा चाहिँ त रातारात गएर त्यो टाल्ने।
त्यो व्यापारिक एरिया जुन फुटपाथ पनि मान्छे हेर्न नसक्ने, स्थानीयहरूको गुनासो के थियो अरे भने मान्छे एक आपसमा ठोकिने, त्यो पर्सहरू चोरी हुने, अझ सेक्सुअल हेरेसमेन्टका कुराहरू पनि हुने भनिसकेपछि महानगरबाटै पास भएको कुरा रहेछ नि त त्यो बालेन शाहले मात्रै भन्दा भनेपछि किन आपत्ति के यत्रो?
हजुर तपाईँ हामी नै एकदम एकदम हो त्यो तपाईँ हामी नै गयौँ भने पनि देखिन्छौँ त, आँखाले देख्ने ठाउँ कुरा हो नि त होइन। त्यहाँ सबभन्दा कुरा के हो भने यो पार्किङ जसले चाहिँ पार्किङको त्यहाँनिर ठेक्का लिएर ठेक्काहरू उठाइथ्यो त्यहाँबाट होइन, भोलि हाम्रो सत्ता आएपछि त्यही प्रयोग गर्नुपर्छ, त्यही अवस्था हामीले चाहिँ नि प्रयोग गर्न पाउँछौँ भनेर यो कुराहरूको चाहिँ विरोध गरेर पहुँचको आधारमा गरिएको हो कि त्यो चाहिँ अहिले है। र त्यहाँका कतिपय जनताहरूले त विरोध पनि गरेका छन् नि त, यो के अरे जुन फुटपाथ चाहिँ ठुलो हुनुपर्छ, सडक चाहिँ एउटा ऊ आधारमा यसको चाहिँ रिजन पनि अब हामीले के अरे वडाध्यक्ष र हाम्रो मेयरजीको भनाभन पनि भएको छ नि त यही विषयलाई लिएर।
त्यो वडाध्यक्षको पनि फेरि जस्तो जुन वडामा फुटपाथ बढाइँदै थियो त्यो वडाको वडाध्यक्षले त स्वीकृति दिएको, अर्को वडाकोले लफडा गरिरहेछन् त्यो चिनी बाबुले।
त्यो यस्तो छ, त्यो चाहिँ यस्तो छ कि त्यो जसले बुझिया छ उहाँहरूले बुझेकोले विकास गर्नुपर्छ, यस्तो मापदण्ड अनुसारको हुनुपर्छ भन्ने कुराहरू जसले बुझ्नु भएको छ नि उहाँहरूले विरोध गर्ने कुरै आउँदैन है। जसले चाहिँ त्यो ठाउँको चाहिँ एउटा मिसयुज दुरुपयोग गरेर जसले चाहिँ अनधिकृत रूपले पैसा आर्जन गरिरहनु भएको थियो उहाँहरूलाई चाहिँ चित्त नबुझेर उहाँहरूको कुरा राख्नु भएको हो नि त अहिलेको हेर्दाखेरि त होइन। अब त्यो अब के आपत्ति थियो र त के त्यो बढाउँदाखेरि चाहिँ सडक चाहिँ अलिकति सानो हुँदाखेरि र फुटपाथ बढ्दाखेरि आपत्ति चाहिँ के थियो त त्यहाँ, कसलाई आपत्ति भयो त भन्ने कुराहरू चिन्नु पऱ्यो कि त्यस्तो कुराहरूलाई।
जबकि केही पहिला अगाडि त्यही पार्किङले त्यही बाटो हस्तक्षेप गरिरहेको थियो, बालेन शाहले पार्किङ हटायो, अहिले फुटपाथ बढाउन खोज्दा विरोध सुरु भयो नि त्यसो भए।
हस्तक्षेप गरिरहेको थियो। अहिले पनि तपाईँको मैले कतिपय यो के अरे सोसियल मिडियाहरूमा कतिपय चाहिँ त्यो पुरिएको ठाउँमा चाहिँ गएर ट्याक्क चाहिँ ट्याक्सीहरू राख्ने होइन, सामानहरूको चाहिँ गाडीहरू राख्ने, बाइकहरू पार्किङ गर्ने अहिले पनि सुरु भइसक्यो कि। अहिले नै तपाईँको अहिले हामीले गएर हेऱ्यौँ भने देख्छौँ त त्यो कुरा त। भनेपछि त्यो पार्किङ गर्ने ठाउँ होइन, त्यो चाहिँ त्यत्रो व्यापारहरू छ, बिजनेसहरू भइरहेको छ त्यहाँ, कम्तीमा प्यासेज के अरे यो जुन मान्छे हिँड्ने ठाउँ चाहिँ अलिकति ठुलो हुनु पर्यो अनि सडक चाहिँ सानो हुनु पर्यो भन्ने कुरामा कसको लागि अब व्यापारीहरूले पनि विरोध गर्ने भन्दा पार्किङ भएन, पार्किङ त महानगरले दिएकै छ त, यता के अरे हाम्रो सुन धरार हजुर अन्डरग्राउन्डमा दिएको छ, अलिकति त्यहाँनिर प्रदूषण पनि कम हुन्छ होइन, गाडी आउने जाने मात्रै भएपछि मान्छेहरूले नि खुल्ला भएर एकदम एकदम भने ह्याप्पिली उनीहरूले किनमेल गर्न पाउने भए होइन, सबै कुराहरू पाउने एउटा डिपार्टमेन्ट स्टोर अथवा सुपर मार्केटको जस्तै वातावरण बन्ने भयो नि त पुरै न्यु रोड होइन, त्यो इन्भाइरोमेन्ट तयार हुन्थ्यो, त्यहाँ राम्रो पनि हुन्थ्यो, सजी सजाउ पनि गर्न पाइन्थ्यो।
सुन्न धरहरा मनि अन्डरग्राउन्ड पार्किङ।
तर अहिले चाहिँ के भइदियो त भन्दाखेरि हाम्रो पुरानो जे चलिआएको छ जे छ त्यही कुरोलाई चाहिँ निरन्तरता हुनु पर्यो भनेर जुन यो इगो अथवा दुईजनाको घमण्ड जस्तो जुन कारणले चाहिँ जुन एउटा खर्च भएको छ, यो खर्च त वास्तवमा जनताको पैसा खर्च भएको छ, बजेट जनताको ढुकुटीबाट खर्च भएको छ होइन। यो कुरा चाहिँ जनतालाई चाहिँ उहाँहरूको घमण्ड पुरा गर्नको लागि त्यहाँ पठाएको त होइन नि त जनताले,
अघि तपाईँले थोरै कुरा उठान गर्नुभएको थियो, बालेन शाह आइसकेपछि काठमाडौँ परिवर्तन भएको छ, केही न केही विकासको मुहार फेरिएको छ होइन, एउटा राम्रो काम हुँदै भइरहेछ भन्दै गर्दा त्यो हामीले पनि महसुस गर्छौँ।
त्यो भएर त सेलिब्रेटी भएका छन् नि त।
पहिलाका मेयरहरू अन्य पार्टीले जुन मेयर चलाउँदै गर्दाको महानगर र अहिलेको महानगर केही परिवर्तन छ, केही राम्रो सुखद सुरुवात भन्ने हामीलाई पनि महसुस भइरहेको छ। तर ओलीको के आरोप छ भने बालेन शाहले चाहिँ यो स्टन्टबाजी मात्रै गरिरहेछन्, जे काठमाडौँमा काम भएको थियो महानगरमा त्यो नेकपा एमाले नै गरेको हो, यहाँका फुटपाथदेखि सडक विस्तारदेखि खानेपानीदेखि जम्मै एमाले ल्याएको हो भन्छन् नि, तपाईँलाई के लाग्छ? पहिला र अहिलेमा के फरक देख्नुहुन्छ?
यस्तो हो क्या, राम्रो राम्रो कुराहरू चाहिँ कसैले गर्यो भने त्यसको चाहिँ एउटा यस्तो छ कि नेपालमा कस्तो छ भने राम्रो कामहरू चाहिँ हामीले गरेको देखियो भने भोलि चाहिँ हाम्रो नाम आउँछ भन्ने कुराहरूको यो स्टन्टबाजी त पार्टीहरूबाट
यस्तै थियो त विद्यासुन्दर शाक्य मेयर हुँदा यस्तै थियो काठमाडौँ महानगरपालिका?
एकदम थिएन नि त्यो त। तपाईँ के होइन बालेन रातारात सेलिब्रेटी किन भयो त भन्दाखेरि हिजो मेयर त के अरे विद्यासुन्दर पनि त मेयरै हुन् नि त हिजोको दिनको नेकपा एमालेका होइन, कार्यकर्ता भनौँ लिएर आउनु भएको थियो।
उहाँ त झन् ठुलो सपना लिएर आउनु भएको थियो, स्मार्ट सिटी 52 दिनमा स्मार्ट सिटी बनाउँछु भनेर आउनु भएको थियो होइन?
अझ एकदम अझ उहाँ त के नेवारी समुदायबाटै हुनुहुन्थ्यो, नेवारहरूले नेवारी समुदायबाट भएको भएर केही न केही त गर्छन् है भन्ने त एउटा लागेको थियो। तर उहाँको पालामा पनि के खै केही पनि भएन नि त। इभन कतिपय दुर्गन्ध फोहोरहरू त जस्ता तस्तै रह्यो। इभन सुन्दरता अहिले हेर्नु न, अहिले हामी काठमाडौँ घुम्नु र पहिला घुमेको उसमा त अहिले त धेरै परिवर्तनहरू भएको छ नि त, जनताले प्रत्यक्ष अनुभूति हुने गरी भएको छ नि त होइन। यो कुरोलाई चाहिँ राजनीतिक पार्टीहरूले किन स्वीकार गर्दैनन्? राम्रो चिजलाई राम्रो भन्न सिक्नु पर्यो कि। बालेन्द्र शाहले गर्यो भने पनि जनताकै प्रतिनिधिले गरे हो, यो हाम्रै गणतन्त्रको प्रतिनिधिले गरे हो भन्ने कुरो उहाँहरूले स्वीकार्नु पर्यो कि उहाँहरूकै कार्यकर्ताले गरेको चाहिँ राम्रो अनि अरूले गरेको चाहिँ नराम्रो भन्ने कुरा चाहिँ यो जुन एउटा भनौँ न उहाँहरूले एउटा स्टन्टबाजी त उहाँहरूबाट भइरहेछ होइन, बालेन्द्र शाहबाट भएको छैन। बालेन्द्र शाहले बाहिर एउटा फिल्डमै पुगेर रात काम भएको छ कि छैन हेरेर उहाँहरूबाट कतिपय वडा अध्यक्षहरूले सिकेर काम गरिरहनु भएको छ कि अहिले बालेन्द्र शाहबाट सिकेर कतिपय वडा अध्यक्षहरूले त आफ्नो वडालाई कसरी राम्रो बनाउने भन्ने एकदम राम्रो पक्ष हो यो फेरि है। इभन पार्टीकै उहाँहरू कार्यकर्तै हो, उहाँहरू पार्टीकै प्रतिनिधि हुनुहुन्छ है, नेपाली काङ्ग्रेसबाट, नेकपा एमालेबाट। यद्यपि त्यो हुँदाहुँदै पनि बालेन्द्र शाहबाट कतिपय कुराहरू त राम्रो कुरा त सिक्न पाइयो नि त। राम्रो कुरा सिक्छु गर्छु राम्रो जनताको लागि गरौँ भन्दाखेरि पार्टीले चाहिँ एउटा सिङ्गो चाहिँ एउटा राज्य संयन्त्र नै प्रयोग गरेर त्यसलाई नथुनी हुँदैन, त्यसलाई नसकी हुँदैन, त्यसलाई नजागिकन हुँदैन भन्नुपर्नेको त कुनै कारणै छैन त होइन। अब उसलाई भोलि त्यसो गर्दै गर्दाखेरि उनीहरू चाहिँ कहाँ पुग्ने भन्ने कुरा नि त आउँछ।
अब जस्तो पछिल्लो समय जसरी रविलाई खेदेर काङ्ग्रेस सिद्धियो भन्छन् होइन, गगन थापाहरू पनि सिद्धियो भन्छन्, सामाजिक सञ्जालमा निकै गालीको वर्षा छ।
हजुर हजुर हजुर।
अब यता बालेन खेदेर ओली नेकपा एमाले सिद्धिने हो?
अब हेर्नु, नेपालको राजनीति भनेको एकअर्कालाई गाली गरेरै अगाडि आइरहेको छ है।
विकासका कुरा छैन, अर्थतन्त्रका कुरा सुन्नै पाइँदैन संसद भवनभित्र।
विकास छैन केही पनि होइन, सुन्नै पाइँदैन होइन। गाली गऱ्यो भने ओहो भन्ने चलन हामीलाई पनि, फलानालाई चाहिँ यस्तो गाली गऱ्यो भने यो सबै कुराहरू त्यो क्षणिक मात्रै हो। फेरि यिनीहरू जम्मै एउटै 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 सङ्गठनका सदस्यहरू हो सबैजना होइन। राजनीति भन्ने भित्रै पर्छ नि त सबैजना होइन। अब यो क्षणिक उसको लाभको लागि कुरा नमिलेको उसमा चाहिँ देखेको अगाडि आइरहेछ है। र यसमा चाहिँ के भने भोलि जनताले चाहिँ अब जनता त अहिले लखाटिरहेको अवस्था छ नि त। तपाईँ कतिपय अब भनौँ न एउटा दुइटा कुराहरू भर्खरै पनि एउटा दुइटा कुराहरू नराम्रो कुराहरू मैले पनि सुनेको थिएँ है। चाबेलमा चाहिँ एउटै परिवारको 5जनामा चाहिँ पेट्रोल खनाएर आत्मदाह गरेर भन्ने पनि सुनेको थिएँ कि। अब कतिपय मान्छेहरू एयरपोर्टमा गयो भने त्यस्तै आपत है, रुँदै चिच्याहट होइन, मान्छेको बिछोडको पीडाहरू, यो कुराहरूमा त कहीँ कहीँ कतै कसैबाट पनि इभन हामी जनताले चाहिँ नि सहकारीमा राखेको एउटा सरकारले चाहिँ एउटा भनौँ न एउटा संस्था होइन, सङ्गठन एउटा भनेर चाहिँ यो
जस्तो त्यहाँ मकै पोल्नेदेखि टोयलेट सफा गर्नेले खाइ नखाइ गरेको बचत पनि छैन अहिले।
खाइ नखाइ गरेको बचतहरू पनि फिर्ता नहुने अवस्थामा पुगिसक्यो। भोलि यही अवस्थामा ब्याङ्कहरू पुग्लान् होइन। जनतालाई जनताको सुरक्षा, जनताको धनको सुरक्षा, जनताको चाहिँ स्वास्थ्यको सुरक्षा, जनताको शिक्षाको सुरक्षा कसरी गर्ने, रोजगारको सुरक्षा कसरी गर्ने भन्नेमा एकता हुनुपर्नेमा एक आपसमा झगडा गरेर जगल्टेर होइन, कसले कति कमायो, कसले कसो घर यो त्यो होइन, गाडीहरू कसले कुन राम्रो चढ्ने कसो के भयो, यो कुरामा जानु भनेको त एउटा व्यापारीकरण त हो नि होइन। सर्ट टर्मको लागि एउटा नेपाल भन्ने आमा नेपाल देश हुनुहुँदो रहेछ र नेपाल देशमा नाच्न पाएर नै हो यति भइरहेको त होइन। भोलि यही नेपाल आमा नै नभएपछि त को उनीहरू विदेशमा गएपछि थाहा हुन्छ नेपालको माया के हो भनेर होइन। प्राकृतिक रूपले पनि नेपालमा यति राम्रो छ, यति सम्पन्न छ होइन। अब प्रकृतिले नदिएको कुराहरूमा त कतिपय कुराहरू चाहिँ उनीहरूले आफै सृजना गरेर विदेशीहरूले विकास गरिरहेछन्। हाम्रो नेपालमा एक दुईजनाले यसरी गरौँ, यसरी गर्दा राम्रो हुँदो रहेछ भनेर भन्दै गर्दाखेरि उसलाई चाहिँ एउटा सङ्गठनै बनेर अथवा राज्य नै प्रयोग गरेर त्यसलाई चाहिँ लखेट्नु पर्ने, सिद्ध्याउनु पर्ने भन्ने जस्तो मलाई चाहिँ लाग्दैन। यो चाहिँ म एकदम नितान्त मेरो व्यक्तिगत, म एउटा नागरिकको हिसाबले भनिरहेको हो। यो मैले चाहिँ कुनै राजनीतिक पार्टीप्रति मलाई लिनु पनि छैन, दिनु पनि छैन है।
अब ओलीले त्यसो भए अब अरिङ्गलको गोलामै हात हालेछन् नि त।
यो
बालेन शाह त निडर छन्, डराउँदैनन्, गल्ती गरेका छैनन्।
यस्तो हो, बालेन्द्र शाहले राजनीतिलाई व्यापारीकरण गरेका छैनन् कि होइन, व्यापारको रूपमा सोचेका छैनन् बालेन्द्र शाहले होइन। जसरी एउटा कार्यकर्ताले पार्टीभित्र लागेर जुन एउटा पार्टीको सेवा गरेर जुन एउटा उसले लाभ प्राप्त गर्ने उद्देश्यले जुन लागेको हुन्छ, बालेन्द्र शाह त्यसरी लागेको व्यक्तित्व होइन नि त। बालेन्द्र शाह भनेको त आफै एउटा रक स्टार पनि हुन् होइन, उनी एउटा इन्जिनियर पनि हुन्। उनलाई चाहिँ नि थोरै पैसाको लागि उनले राजनीति गरे पनि होइन होइन,
उनको फ्यामिलीको ब्याकग्राउन्ड पनि राम्रो छ।
राम्रो छ भनेपछि एउटा म चाहिँ जनताकै लागि केही गर्छु भनेर आएको व्यक्ति हो नि त उनी बालेन्द्र शाह होइन। भनेपछि त्यो उनी आउँदै गर्दाखेरि चाहिँ अरूले चाहिँ त्यो कुरालाई चाहिँ एउटा उसलाई बढ्न नदिने कि बढ्न नदिने अथवा एउटा चाहिँ कुनै चिजले चाहिँ नि यो चाहिँ झाँगियो भने भोलि हामीलाई चाहिँ असर गर्छ भनेर चाहिँ उसलाई झाँगिन नदिने र उसलाई चाहिँ अवरोधहरू सृजना गर्ने काम चाहिँ एउटा राज्य पक्ष अथवा पार्टीले भनौँ न, पुरानो पुरानो पार्टीहरूले चाहिँ एउटा हाम्रो नै एउटा वर्चस्वता चाहिँ गुम्ने हो कि भन्ने उसमा चाहिँ त्यो स्पिडमा काम गरिरहेको हो कि जस्तो देखिन्छ कि अहिले।
जस्तो अब केपी ओली सिंह पार्टी बालेन विरुद्ध लागेको, बालेनलाई जेलै पठाउनुपर्छ भन्ने गोप्य मिटिङ दौडधुप छ भन्ने ठुला दलको पनि आयाम छ।
अब यस्तो छ पहिले,
जस्तो तर बालेन शाहमाथि खनिँदाखेरि त उल्टै केपी ओलीको यो गिरिबन्दी टी स्टेटको यो 10,000 करोड यो ठगी यो जग्गा सट्टापट्टाको कुरा पो आयो, उल्टो केपी ओली पो जेल जान्छ नि क्या भन्छ नि जनताहरू अहिले।
अब यस्तो छ कि तपाईँको कस्तो छ भने गिरिबन्धु टी स्टेट भनेको राजनीतिक मुद्दा हो हेर्नु है। त्यो पहुँचसम्म बालेन्द्र शाहको कहीँ कहीँ स्टेटसमा केही कुराहरू लेखे भने होला नि होइन, त्योसम्म बालेन्द्र शाहको पहुँच सायद पुग्दैन पनि होला। यो कुराहरू हेर्ने भनेको रवि लामिछाने गृहमन्त्रीले हो नि त होइन, गृहमन्त्रीले हो। भनेपछि अहिले यो टी स्टेटसम्मको इस्युमा जानुभन्दा पनि बालेन्द्र शाहले एउटा कुनै चाहिँ जो अब बालेन्द्र शाह चाहिँ वास्तवमा सबैको आँखामा एउटा छारो जस्तो बनेर बसिरहेछन् कि अहिले काम चाहिँ गरिरहेछन् आफ्नो। किनभने नेपाली काङ्ग्रेसमा र शेरबहादुरजी र प्रचण्डजीको सरकार हुँदाखेरि पनि बालेन्द्रलाई जेल हाल्ने कुरा त भएको रहेछ नि त पहिला होइन, त्यतिखेर पनि भएको रहेछ।
सिंहदरबार जलाउँछु भन्दा मिटिङ बसे भन्ने कुरा आएको थियो, सीके राउतले स्वयं भनेका थिए।
सिंहदरबार जलाउँछु भन्दाखेरि मिटिङ बसेर थुन्न थुन्न खोज्दा त हो रहेछ नि त। हो सिकेर आउँथ्यो भनेकै थियो त्यो कुरा। भनेपछि अहिले पनि अब भनेपछि बालेन्द्र शाह चाहिँ कुनै पार्टीको कार्यकर्ता होइन के, ऊ भनेको एउटा स्वतन्त्र उम्मेदवार अथवा स्वतन्त्र नागरिकको हैसियत राखेर उनले काम गरिरहेको छन् नि त होइन। जे हामीले अप्ठ्यारोहरू राज्य पक्षबाट फिल गर्छौँ त्यही कुराहरू उसले पनि फिल गरेर आउँछ। भनेपछि उसले त एउटा घुर्क्याउने ठाउँ भएर कुनै कुराहरू चाहिँ यो भएन भने यो पनि त कुराहरू यस्तो यस्तो कुरा चाहिँ हुने अनि यस्तो चाहिँ नहुने भन्ने कुराहरू उनले भने होला, त्यो छुट्टै कुरा होला होइन। तर उसले जहाँसम्म मलाई लाग्छ अब के अरे उपमेयर त हाम्रो नेकपा एमालेकै हुनुहुन्छ सुनिता डङ्गोलजी होइन, उहाँहरू बिचमा नि त्यस्तो नराम्रो भएको सुनेको देखेको छैन होइन, सपोर्ट सब मिलेर गरिरहनु भएको छ उहाँहरू कामहरू।
सुनिता डङ्गोल हुनुहुन्छ। सपोर्ट छ बालेन शाहलाई।
भनेपछि यदि उपमेयर आफ्नै प्रतिनिधि हुँदा हुँदै होइन, उपमेयर मार्फत उहाँहरूले आफ्नो कुराहरू अगाडि लान सक्नुहुन्छ नि त। सिधै ओलीजी गएर के अरे ओलीको र बालेन्द्र शाहको राजनीतिक वेट त मिल्दैन नि त, पक्कै मिल्दैन। किनभने ओली भनेको राम्रो गरे नराम्रो गरे यो गरे त्यो गरे जे जे गरे पनि उनी भनेको बहुत खेलाडी हुन्, एक्सपिरियन्स हुन्, उनीसँग धेरै अनुभव छ ओलीसँग होइन। भने बालेन्द्र शाह भनेको एउटा राजनीतिमा एउटा चाहिँ हामी राम्रो गर्छौँ, राम्रो एउटा दिन्छौँ, म्यासेज दिन्छौँ भनेर आएको व्यक्तित्व हो। त्यस्तो कुराहरूलाई एक्सेप्ट गरेर स्वीकार गर्नलाई पुरानो मान्छेलाई गाह्रै हुन्छ। तर सुनिता डङ्गोल मार्फत अथवा उहाँहरू पनि एउटै प्लेटफर्मको भएको भएर उहाँहरूले चाहिँ हामीले यसरी प्लानिङ अगाडि लाँदैछौँ है भनेर चाहिँ उहाँहरू समन्वय गरेर त्यो कुरालाई चाहिँ उहाँहरू देखाएर मिलेर जान सक्ने अवस्था चाहिँ त्यो हुन रहन्छ कि त्यसरी अगाडि जानुपर्छ जस्तो लाग्छ मलाई।
तर पटक पटक बाधक बन्यो नेकपा एमाले ओलीहरू होइन।
हजुर
जस्तो बालेन शाहले अब यो सरकारी जग्गा फिर्ता गरौँ, सुकुम्बासीहरूलाई यो दीर्घकालीन यो समस्या समाधान गरौँ भनेर जुन एउटा अभियान पनि ल्याएका थिए, त्यसमा पनि प्रहार गरे क्या बालेन शाहमाथि।
हो।
के बालेन शाहको डोजर जाँदाखेरि के भन्यो भने ओलीले त्यो करकरो काट्नलाई बन्चरो लिएर गए जस्तो भन्ने उखान टुक्का मात्रै छाड्छ नि त्यो सामाजिक सञ्जाल।
त्यस्ता त्यो त्यो मैले अघि पनि भनेँ होइन, जस्तो यहाँ के छ भने राजनीतिको आडमा स्वार्थ पुरा गर्ने मान्छेहरूको बाहुल्यता छ कि अहिले होइन। राजनीतिको खोल ओढेर राजनीतिको खोल ओढेर आफ्नो निजी स्वार्थ पुरा गर्ने मान्छेहरूको बाहुल्यता भएको भएर एउटा निष्पक्ष रूपमा काम गर्न गाह्रो छ। हेर्नु, राजनीतिले यति नराम्रोसँग जरा गाडिसकेको छ कि यो जरा उखालिँदाखेरि परिवारै उखालिसकेको थाहा छैन मान्छेहरूलाई, आफ्नो परिवार होइन। कोही विदेशी पर्ने, यहाँ राम्रो कुराहरू उत्पादनै नहुने, राम्रो कुराहरू भोलि चाहिँ सब सिद्धिँदै जाने, नासिँदै जाने। त सानो थोरै प्रलोभनको लागि इभन सुकुम्बासीको घरमा हेर्नु न, कोही घरका सुकुम्बासीका परिवार सुद्धा नेपालमा त रहेन रहेछ नि त, सबै विदेशमा रहेछन् हेर्नु होइन, सब विदेशमा गएर बस्दा रहेछन्, त्यहाँ मात्रै सुकुम्बासी देखाउने रहेछ। भनेपछि त्यो कहीँ न कहीँ राजनीतिक कनेक्सन छ क्या त्यहाँनिर। अनि उहाँहरू अब राजनीतिक पार्टीलाई पनि के छ भने आफ्नो वर्चस्व त गुमाउनु छैन हेर्नु, उनीहरूलाई पनि भोलि भोट चाहिन्छ होइन, इस्यु छ, त्यही त उनीहरूलाई त चाहियो।
उनीहरू त वर्षौँदेखि लुटेर खाएर आएका छन् नि।
भोलि त्यो सपोर्ट गयो भने त उनीहरू त अल्पमतमा पर्छ नि त। राजनीति भनेको त राजनीति भने जहिले पनि बहुमतको उसमा अगाडि बढिरहेको हुन्छ हेर्नु है। उनीहरूको बहुमत गुम्छ हाम्रो भन्ने एउटा उनीहरूको इन्टेन्सन भएको हुनाले, उनीहरूको चाहिँ त्यस्तो सोच भएको हुनाले उनीहरूले चाहिँ नि यो कुराहरूलाई चाहिँ उनीहरूले व्यवस्थित हुनै दिँदैनन् कि। व्यवस्थित भयो भने त भोलि क्रेडिट अर्कैले लैजान्छ नि त, कि त उनीहरूले गर्नु पर्यो। उनीहरूले यदि गर्दैनन् भने पनि उनीहरूले गरेको देखिन्छ भने चाहिँ देखिने गरी केही गरे जस्तो पनि देखाउने। अनि त्यसपछि जस्तै पहिला विद्यासुन्दर होइन, विद्यासुन्दर शाक्य होइन, अर्को के माइती घर जो फुटाउने केशव स्थापित हुनुहुन्थ्यो मेयर हुँदा नि उहाँले पनि नगरे होइन नि त, काम गर्ने नि उहाँले पनि गर्नु त खोज्नु भयो।
केशव स्थापित।
तर पनि किन त उहाँले एउटा एक ठाउँमा फुटाएर छोडिदिनु भयो त भन्दाखेरि प्रयास त गर्नुभएको, तर राजनीतिमा भएर पनि सक्नुहुने रहेन रहेछ नि त। भनेपछि अहिले स्वतन्त्र मान्छे हुँदाखेरि चाहिँ एउटा काठमाडौँ उपत्यकालाई राम्रो बनाऊ, विश्वकै सुन्दर एउटा सहर बनाऊ भनेर विश्वमा चर्चित भइसकेको बालेन्द्र शाहलाई होइन, अब उहाँले कतिपय पुरस्कारहरू पनि पाउनु भएको छ होइन, अन्तर्राष्ट्रिय अवार्डहरू पनि पाउनु भएको छ। यो गर्दै गर्दाखेरि हाम्रो नेपाली पार्टीहरूले नै चाहिँ किन चिन्न सकेन, कार्यकर्ताहरूले चाहिँ किन चिन्न सकेन? एकजनाको चाहिँ त्यहाँ वैमनस्यता भयो भन्दैमा सबै कार्यकर्ता उर्लिएर उसलाई चाहिँ एउटा कुनामै पुर्याउनुपर्छ, धकेल्नुपर्छ भन्ने युनिटी कसरी बन्छ भन्ने कुरा चाहिँ, किनभने सबैजना एउटै चाहिँ एउटै भनौँ न एउटा त्यही एउटा कस्तो खालको विपबाट कस्तो खालको सर्कलबाट चलेको छ भन्ने चाहिँ बुझ्न सकिन्छ कि।
जस्तो बालेन शाहले यही रफ्तारमा काम गर्दै जानु, यसै गरी जनताको मन जित्दै जाँदाखेरि यही व्यवस्थामा बालेन शाह नेपालको प्रधानमन्त्री होलान् कि नहोलान्, के भन्नुहुन्छ?
अब यस्तो छ, बालेन्द्र शाहलाई खास भन्यो भने मलाई चाहिँ मेरो व्यक्तिगत धारणा है, भोलि उहाँहरूले पार्टी खोलेर अब हर्क साम्पाङ होइन, अब योभन्दा अगाडिको इन्टरभ्यूहरू पनि मैले भनेको थिएँ, एउटा पोसिबिलिटीको कुरा गर्ने हामीले है, यो ग्यारेन्टी दिएर भन्ने भन्दा पनि उहाँहरूले एउटा पार्टी बनाएर पार्टी सङ्गठन राम्रो बनाएर अगाडि अब भोलिको दिनमा यसरी काम गर्न आफूले गर्न खोजेका कुराहरू हामीले यो गर्न खोजेका थियौँ भन्ने कुराहरू उहाँहरूले चाहिँ आफ्नो एउटा राजनीतिक एजेन्डा बनाएर मुद्दा बनाएर उहाँहरूले चाहिँ एउटा साङ्गठनिक रूपमा अगाडि एउटा पार्टीको रूपमा जसरी स्वतन्त्र पार्टी आयो त्यसरी नै उहाँहरू आउन सक्ने चान्स पनि छ हेर्नु है। उहाँहरू त्यसरी आउनुभयो भने उहाँहरूले रहेका कामहरू उहाँहरूले गर्न सक्नुहुन्छ है। र यही व्यवस्थामा होइन, किन बालेन्द्र शाहले यो व्यवस्थाको विरोधी त हुँदै होइन नि होइन। बालेन्द्र शाहले अहिले पनि त खोइ अहिले पनि अब खोइ केही चाहिन्छ पनि भनेको छैन होइन, यो अहिले आफ्नो काम सुइसुई गरिरहेछन्। काठमाडौँलाई राम्रो बनाउनु पऱ्यो, मेरो क्षेत्रमा मेरो चाहिँ मैले काम गर्न पाउनु पऱ्यो भन्ने मुद्दा त हो नि।
तपाईँको चाहना छ कि छैन बालेन शाह प्रधानमन्त्री भएको देख्ने?
यस्तो छ, बालेन्द्र शाह प्रधानमन्त्री भन्दा नि बालेन्द्र शाह भनेको विकास चाहने व्यक्तित्व हुन् है। विकास चाहने व्यक्तित्व प्रधानमन्त्री होस् भन्ने चाहना त यसै पनि हुन्छ हेर्नु होइन, किनभने समग्र देशकै विकास हुन्छ कि भन्ने एउटा कतिपय पुलहरू हामीले जहाँ बाटै छैन त्यहाँ पुलहरू पक्की पुलहरू बनाएर छोडेको पनि देखाएको छौँ नि त नेपालमा होइन। कतिपय ठाउँहरूमा चाहिने चाहिने ठाउँहरू दुई चारवटा पिलर उठाएर बजेट चाहिँ सकिसकेको पुल चाहिँ नबनेको कुराहरू पनि छ नि त। यो त काठमाडौँ उपत्यका मात्रै नभएर नेपालभरिको चाहिने पोसिबिलिटी कुराहरू छ नि त। स्याउ फलेर कुहिरहने ठाउँहरू पनि नेपालमै छन् हेर्नु, यातायातको कमीले गर्दाखेरि काहीँ चाहिँ अब के अरे एउटा नहरको अथवा कुलोको अभावमा चाहिँ काहीँ खेतीपाती जमिनहरू पनि बाँझो भइरहेको अवस्था छ। त्यो ठाउँसम्म नजर पुर्याउन सक्ने क्षमता त बालेन्द्र शाहमा छ नि त होइन।
पक्कै पनि योभन्दा केही अगाडि कहाँ कहाँ समस्या छ ती ती नगरपालिका गाउँपालिकाहरूलाई एम्बुलेन्सै प्रदान गरेकै हुन् नि त।
हो, प्रदान गरे हो,
अन्य पालिकाहरूका ती पीडित बिरामीहरूलाई उपचार गर्न यहाँ निःशुल्क बेड प्रदान गरेकै त हुन् नि।
त्यो गरे छ, एकदम एकदम माया छ।
दीर्घकालीन सोच छ, देशभरिको माया छ बालेन शाहलाई।
अब यो कुराहरूलाई चाहिँ एउटा स्वतन्त्र एउटा व्यक्तिले मात्रै भन्दा पनि एउटा सङ्गठन उहाँहरूले बनाएर साङ्गठनिक रूपमा अगाडि आउनुभयो र देखिने गरी गर्नुभयो भने मलाई चाहिँ लाग्छ पक्कै पनि जनताहरूले पनि विश्वास गर्नेछन्। किनभने मान्छे यही व्यवस्थामा हजुर दल खोलेर आउनु पर्यो, उहाँहरूको उपस्थिति देखाउनु पर्यो कि भोलि राज्य पक्षले पेल्ने अनि यसरी स्वतन्त्र भएर त के गर्न सक्दो रहेछ त भन्ने त अनुभव त गर्नुभयो नि त उहाँले होइन, अनुभव त भयो उहाँलाई।
यही व्यवस्थामा दलीय व्यवस्था हो, दल खोलेर आउनु पर्यो बालेन शाह। पक्कै पनि एउटा सङ्घीय सांसद जितेर आयो भने पनि त्यो सभामुखले 2-3 मिनट 6 महिनामा टाइम दिएर बोलेर अर्थ चाहिँ छैन।
टाइम छैन नि, बोलेको भन्दा अरू त के गर्न सक्नुहुन्छ,
दलीय व्यवस्थामा आएर बहुमत लिएर आउनु पर्यो, विकासका सिर्जना फुटाउन।
बहुमत लिएर आउँदा जनताले पत्याउँछन् पनि। क्याम्प नगर त्यो जनता त विकल्प खोजिरहेछन् नि त होइन, विकास चाहिएको छ जनतालाई है। अब भोलि आजको दिनमा बालेनले गरेका राम्रा कामहरूको मूल्याङ्कन पनि जनताले गरिराखेकै छन् होइन। किनभने हिजो चुनाव अगाडि जति बालेन्द्र शाह भनेर थाहा नभइकन मान्छेले भोट हालेको पनि थाहा छ कि हामीलाई, मलाई पनि थाहा छ कि बालेन्द्र शाहको नाम मात्रै चिनेको जानेको केही पनि छैन, तर भोट त्यसरी आएको थियो कि। तर अहिले त अनुभूति गऱ्यो नि त, बालेन्द्र शाहलाई भोट हालेर हामीले राम्रै गरेका रहेछौँ भनेर अहिले जुन अनुभव गरेका छन् त्यसरी नै उहाँहरूले साङ्गठनिक रूपमा अगाडि आफ्नो संस्था आफ्नो सङ्गठनलाई अगाडि लिएर आउनुभयो र जनतासँग एउटा चाहिँ उहाँहरूले चाहिँ एउटा विश्वासमा लिने काम यदि गर्नुभयो भने उहाँहरूले काम पनि गर्ने एउटा प्रतिबद्धता जाहेर गरेर अगाडि आउनुभयो भने उहाँहरू सफल हुने र प्रधानमन्त्री पनि हुन सक्ने चान्स चाहिँ म देख्छु त्यसमा।
सटिक रूपमा भन्नुपर्दा बालेन शाह कस्तो व्यक्ति, थोरै खुलाइदिनुहोस्।
यस्तो छ, उहाँलाई कस्तो भने उहाँलाई चाहिँ मेरो बुझाइमा मात्रै म भन्छु है, उहाँले चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने बालेन्द्र शाह भनेको चाहिँ एउटा बिन्दास मान्छे हो उहाँ। बिन्दास भन्नाले नि कस्तो भने सबैलाई राम्रो हुनुपर्छ हैन, सबैको लागि राम्रो हुनुपर्छ, कोही पनि मान्छेहरूले दुःख पाउनु हुँदैन है। अब एउटा चाहिँ के अरे कसै कोही माथि पनि न्याय सबैको लागि समान हुनुपर्छ भन्ने नै व्यक्तित्व हो जस्तो लाग्छ मलाई चाहिँ।